केटिभी समाचारका सहप्रायोजक गम्पुस Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Highway 10मा वाहन दुर्घटनामा परेका दुईजनाको भाग्यले बाँच्यो ज्यान। 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत बोङ खासमाल क्षेत्रका युवा कार्यकर्ताहरूले दिए विनय खेमा गोजमुमोबाट सामूहिक राजीनामा। 35 नम्बर समष्टि अन्तर्गत सहरी क्षेत्रका युवाहरूले मोर्चा कालेबुङ जिल्ला युवा अध्यक्ष बारुद थापा अनि महासचिव अमिर बस्नेतसँग गरे बैठक। अब युवाहरूलाई साङ्गठनिक बनाई 35 नम्बर समष्टिलाई अघि लिएर जाने महासचिव अमिर बस्नेतको भनाई। गोजमुमो विनय खेमा छोडेका भुवन खनालले बमबस्तीमा साधारण मानिसहरूलाई जम्मा गर्दै पार्टीबाट राजीनामा दिएको नाटक गरिरहेको समष्टि युवा अध्यक्ष डानियल काबुको आरोप। अनि क्यान्सर रोगले पीडित निमा शेर्पाको उपचार हेतु सुमेन्स 125 हिरोज फाउन्डेसनद्वारा सहयोग प्रदान।
हाइवे 10मा फेरि दुर्घटना भएको खबर अघि आएको छ भने वाहनमा सवार दुई व्यक्ति भाग्यले बाँचेका छन्।
हाइवे 10मा फेरि वाहन दुर्घटना भएको खबर अघि आएको छ भने वाहनमा सवार दुई युवा भाग्यले बाँचेका छन्। प्राप्त जानकारी अनुसार सिलिगुडीदेखि सिक्किमतर्फ गइरहेको WB 73 D 7758 number इकोमेट शनिबार राति 9 बजी हाइवे 10को लिखुभिर छेउ दुर्घटनामा परेको हो। दुर्घटना हुँदा वाहन बाटोदेखि सोझै टिस्टा नदीमा खसेको हो। वाहनसितै चालक किरण विश्वकर्मा अनि आदित्य दर्जी पनि टिस्टा नदीमा डुबेको थियो भने दुवै व्यक्ति पौडिएर नदीदेखि बाहिर निस्कन सक्षम बनेका थिए। भाग्यमा बाँच्न लेखिएको छ भने जस्तै ठूलो दुर्घटनाबाट पनि बाँच्न सकिन्छ भन्ने चरितार्थक उदाहरणको रूपमा टिस्टा बजार निवासी यी दुई युवा किरण विश्वकर्मा अनि आदित्य दर्जी अघि आएको छ। बताइए अनुसार चालक किरण विश्वकर्मा पूर्व सिक्किम पुबुकतर्फ आर्मी सप्लाई सामानहरू लिएर गइरहेका थिए। उनीसितै टिस्टा निवासी अर्का चालक आदित्य दर्जी पनि वाहनमा सवार थिए। राति दुवै टिस्टा आआफ्नो घरमा नै बास बस्ने बताइएको थियो भने घरको छेउ आइपुग्दा दुवै दुर्घटनामा परेको हो। एक त लगातार पानी परिरहेको कारण टिस्टा धेरै नै उर्लेको छ, अर्कोतिर रातिको समयमा पनि टिस्टा नदी पौडिएर बाँच्नु भनेको साधारण कुरो होइन, जसको ज्वलन्त उदाहरण यी दुई चालक बनेका छन्। अर्कोतिर दुर्घटनाको खबर पाउन साथ टिस्टा पुलिस घटनास्थलमा पुगेको थियो। टिस्टाबाट पौडिएर बाहिर निस्केका दुवै चालकहरूलाई उपचारको निम्ति टिस्टा हेल्थ सेन्टरमा लगिएको थियो भने दुवैलाई सामान्य चोट मात्र लागेको बताइएको छ। राति भएको कारण वाहन खोजी कार्य हुन सकेको थिएन। तथापि आज बिहानै टिस्टा पुलिस अनि टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका टोली घटनास्थलमा पुगेर वाहन खोजी कार्यमा जुटेको छ। रेस्क्यु टोलीले टिस्टा नदीमा डुबेको वाहन पनि भेटाएको छ भने हाइड्राको सहाराले वाहन बाहिर निकाल्ने भएको छ। हाइवेको लिखुभिर एउटा दुर्घटना स्थल हो, जहाँ पटक पटक वाहन दुर्घटनामा पर्छ, जहाँ प्राय जसो मानिसहरूले दुर्घटना परेर ज्यान गुमाएको खबर अघिबाटै आइरहे तापनि यसरी यति भयानक दुर्घटना भएर पनि बाँच्ने खबरहरू विरलै सुन्नमा आउँछ। उक्त ठाउँ दुर्घटना हुनुको मुख्य कारण बाटोको बेहाल अवस्था हो। धेरै दिनदेखि उक्त ठाउँ बाटोको अवस्था धेरै नाजुक छ। बाटोमा ठुल्ठुला खाडल भएको कारण चालकहरू राम्रो बाटो खोज्दै वाहन हाँक्नु पर्ने भएको कारण नै गत राति पनि उक्त वाहन दुर्घटनामा परेको मानिसहरूको भनाइ छ। यसअवधि घटनास्थलमा पुगेका चालक सङ्गठनका मदन छेत्रीले बाटोको बेहाल अवस्थाकै कारण दुर्घटना भएको भनाइ अघि राखेका छन्।
यहाँनिर गाडी बारम्बार एक्सिडेन्ट भइरहेको छ। यही जग्गामा प्रायः कतिपय गाडीहरू एक्सिडेन्ट भइसक्यो। यो बाटोको अवस्था हेर्नुहोस्, यो बाटोले गर्दाखेरि तपाईँको स्प्रिङ भाँचेर गाडी तानेर ब्रेक फेल भएर यो गाडी आज तल पुग्यो। धन्न भगवान्को कृपाले गाडीको चालकको चाहिँ ज्यान बाँच्नु सक्यो, बचायो उसलाई चाहिँ। र गाडीको अहिलेसम्म अत्तोपत्तो त्यहाँ छैन केही पनि। र पिडब्लुको गलत व्यवस्थाले गर्दाखेरि यो बाटोहरू खाल्डाखुल्डा ज्यादा भएकोले गर्दाखेरि गाडीको स्प्रिङ भाँचेर चाहिँ गाडी नदीमा झरेर आज बेहाल भइरहेको छ मालिकहरूको। पिडब्लुलाई म एकपल्ट अझै रिक्वेस्ट गर्न चाहन्छु, जति पनि खाल्डाखुल्डीहरू यहाँ भइरहेको छ यो सबै उयोहरू चाहिँ उनीहरूले चाहिँ पुर्ने व्यवस्था चाहिँ मिलाओस्, नत्रदेखि चाहिँ हामी एक हप्ताको टाइम दिएछौँ। एक हप्ताको टाइमभन्दा अगाडि यो पुर्ताल यो बाटो चाहिँ यहाँ जब हाम्रो यो लोहापुलदेखि यताको बाटोको अवस्था एकदमै शोचनीय अवस्था छ। त्यसले गर्दा गाडीको ड्राइभरहरूले आफ्नो ज्यान जोखिममा राखेर उनीहरूले आफ्नो के अरे यो पेन्डेमिकको टाइममा पनि रासिन पानीहरूको व्यवस्था गरिरहेको छ र आज उनीहरू नै यो अवस्थामा फस्दाखेरि हामी दुःख लाग्दो घटना घटेर आएको छ। र त्यसले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, पिडब्लुडीले चाहिँ विभागले चाहिँ चाँडोभन्दा चाँडो यो NH 10को बाटोलाई चाहिँ सुचरित राखिदियोस् भन्ने म निवेदन गर्छु।
35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत बोङ खासमल क्षेत्रका युवा कार्यकर्ताहरूले आज विनय खेमा गोर्खा जनमुक्ति मोर्चाबाट सामूहिक राजीनामा दिएका छन्। गोजमुमो विनय खेमाबाट राजीनामा दिएका युवाहरूले पार्टीको गलत निर्णयको कारण नै आफूहरू राजीनामा दिन बाध्य भएको बताएका छन्। आफूहरूको क्षेत्रको अभिभावक नै अब यस पार्टीमा नरहेपछि आफूहरू बसिरहनुको कुनै औचित्य नरहेको उनीहरूले बताएका छन्।
र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका म 35 नम्बर समष्टि बोङ खासमल शाखा गैरीगाउँ युवा मोर्चाका सचिव र यस हाम्रो पार्टीको जुन चाहिँ अहिलेको निर्णय ठिक नभएको कारणले गर्दाखेरि म युवा मोर्चाको सचिव सञ्जय राई यो पार्टीबाट म राजीनामा लिँदैछु।
बोङ खासमल जुन चाहिँ गणेश स्कुल एरिया पर्छ बोङ खासमल, र त्यसमा म प्रेसिडेन्टको रूपमा प्रतिनिधि गरिरहेको थिएँ र सम्पूर्ण मेम्बरहरूलाई लिएर म आफ्नो कामकाज गरिरहेको थिएँ। र कतिवटा कुरा पार्टीको जुन चाहिँ पार्टीको कतिवटा नेतृत्व सिद्धान्त कतिवटा कुरा मन नपरेको कारणले गर्दाखेरि म यो 35 नम्बर समष्टि बोङ खासमल युथ प्रेसिडेन्ट र साथसाथै मेरो जति पनि सम्पूर्ण मेम्बरहरू छ यस पार्टीबाट आज म राजीनामा दिन चाहन्छु।
पार्टीका चार शीर्षस्थ नेतृत्वहरूले राजीनामा दिएको घोषणा गरेपछि लगातार दल त्याग्ने क्रम बढिरहेको छ। युवा मोर्चा शाखा बोङ अध्यक्ष कैलाश खड्का, महासचिव सञ्जय राई, सहसचिव इन्द्र सुब्बा, कोषाध्यक्ष पदम खड्का लगायत शाखा समितिभित्र रहेका अन्य अन्यले एकैसाथ राजीनामा दिएका छन्। आज 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत सहरी क्षेत्रका युवा झुण्डले विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कार्यालयमा युवा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष बारुद थापा अनि महासचिव अमिर बस्नेतसँग भेट गरी बैठक गरेको छ। स्थानीय युवा मोर्चा नेतृत्व अभिषेक मोतेको नेतृत्वमा आएका युवाहरूले नवमनोनीत युवा अध्यक्ष बारुद थापालाई खदा लगाई शुभकामना दिएका छन्। अब युवाहरूलाई सङ्गठित बनाई 35 नम्बर समष्टिलाई अघि लिएर जाने सचिव अमिर बस्नेतले बताए। आफ्नो क्षेत्रको विकासको निम्ति युवाहरू सक्रिय भएर अघि आउनुपर्ने आह्वान पनि गरेका छन्।
पार्टीमा समर्थन गर्ने हैन, राजीनामा दिएर जाने त्यो आफ्नो आफ्नो गणतान्त्रिक अधिकार हो। तर हामी यो विषयमा चाहिँ के भन्न चाहन्छौँ भने कतिपय स्वार्थी व्यक्तित्व, स्वार्थी मानसिकता भएको व्यक्तित्वहरूले मिसगाइड गर्दैछ, धेरैजना कतिजना मानिसहरूलाई मिसगाइड गर्ने प्रयास गर्दैछ है। म उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि यस्तो दुई जिब्रे मानसिकता भएको मानिसहरूसँग चाहिँ तपाईँहरू होसियार रहनुपर्छ।
आफ्नो स्वार्थ पूर्ति हुँदा चाहिँ प्रशंसा गर्ने है, अनि आफ्नो स्वार्थ पुरा गर्न नपाउँदाखेरि चाहिँ आपत्ति जनाएर पार्टीबाट बाहिरिने मान्छेहरू पनि छ है, त्यो तपाईँहरूले देखिरहनु भएको छ। अनि यस्ता व्यक्तिहरू आफ्नो स्वार्थ जहिले पनि आफ्नो झोला मात्रै लिएर हिँड्ने मान्छेहरू जो हुन्छ, उनीहरू समाजमा कहिले पनि राम्रो दिशा दिन सक्दैन, युवाहरूलाई राम्रो संस्कार दिन सक्दैन। अनि यस्ता व्यक्तिहरूलाई चिनेर, यस्ता व्यक्तिहरूसँग होसियार रहेर आफ्नो समाजलाई, आफ्नो जातिलाई बचाउने म सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु। उहाँहरूले मिसगाइड गर्ने काम गर्दैछ है, विभिन्न भुल भ्रान्तिको कुराहरू गर्ने काम गर्दैछ। अनि त्यही मान्छेहरू हो कि आफ्नो स्वार्थ पुरा हुँदाखेरि चाहिँ उनीहरूले हद पार गरेर प्रशंसा गर्थ्यो। अनि यस्तो मान्छे दुई जिब्रे, दुईवटा कुरा फेर्ने मान्छे है, हिजोको दिनमा के भन्दै थियो र आजको दिनमा के भन्दैछ त्यो कुरालाई याद गर्नु अति जरुरी छ। कुरा फेर्ने मान्छेहरूसँग चाहिँ जोगिएर बस्नु जरुरी छ। म युवाहरूलाई यो पनि आह्वान गर्न चाहन्छु।
हालै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा छोडेर गएका भुवन खनालले बमबस्तीमा साधारण मानिसहरूलाई जम्मा गर्दै पार्टीबाट राजीनामा दिएको नाटक गरिरहेको समष्टि युवा अध्यक्ष दानियल काबुको आरोप रहेको छ। उनले आज दलीय कार्यालयमा एक पत्रकार सम्मेलन डाकी ती युवाहरू न पार्टीमा सक्रिय थिए न उनीहरूलाई कुनै शाखाको दायित्व दिएको थियो। आफू त्यस समष्टिको युवा अध्यक्ष रहँदा पनि उनीहरूको विषय केही जानकारी नरहेको अनि युवा उपाध्यक्ष कमल राई खासमलकै रहेको र उनलाई समेत कुनै जानकारी नरहेको बताएका छन्।
र विशेष गरी यहाँ कुरा के आयो भन्दाखेरि उनीहरूले रिजाइन दिँदाखेरि त्यहाँनिर भनिराखेको छ उनीहरू त्यो क्षेत्रको प्रेसिडेन्ट अनि सेक्रेटरी हो भनेर भनिराखेको छ। अनि यहाँनिर उनीहरूले त्यहाँनिर 13 जना जस्तो उनीहरूले कुराहरू देखाइराखेको छ। र जुन कुरोलाई लिएर म यहाँ अगाडि, सरी 13 जना होइन 31 जना, र म यो कुरोलाई लिएर किन अगाडि आएको छु भन्दाखेरि जुन कुरो उनीहरूले भनेको छ त्यहाँनिर उनीहरू त्यो क्षेत्रको चाहिँ प्रेसिडेन्ट अनि सेक्रेटरी भनेर यहाँनिर उनीहरूले बताएको छ। तर म एउटा युवा अध्यक्ष हुँदा हुँदै पनि तर उनीहरू कुन समयमा र कहिले उनीहरू त्यो क्षेत्रमा प्रेसिडेन्ट सेक्रेटरी भए त्यो कुरो मलाई कुनै कुरोको विदित छैन, मलाई थाहै छैन यो कुरो। र म आफै पनि यो कुरो देख्दाखेरि म आफै छक्क परेँ। अनि म आफै छक्क परेर मलाई एउटा मेरो मनमा पनि लाग्छ, म एउटा युवा नेतृत्व मैले गरिराखेको कारणले गर्दाखेरि म आफैमा प्रश्न चिन्ह पनि उठेको छ। र जसले गर्दाखेरि उनीहरूले जसरी यो राजीनामा दिँदैछ कि उनीहरू युवा मोर्चाको अध्यक्ष सचिव भनेर त्यो क्षेत्रको, त्यसले गर्दाखेरि काहीँ न काहीँ हाम्रो समष्टिभित्र रहेको हामीसँग भएका युवाहरूलाई पनि काहीँ न काहीँ सोच्न बाध्य बनाउँछ यो चिजले। त्यो कारणले गर्दाखेरि म यही कुरो स्पष्ट गर्नको निम्ति म यहाँ अगाडि तपाईँहरूको अगाडि बोलेको हो। र मैले सिधै भनिहालेँ कि उनीहरू कहिले हामीसँग आए त्यो कुरो हामीलाई त्यति थाहा पनि छैन थियो, कहिले कहिले उनीहरूलाई देखिन्थ्यो उनीहरूलाई, तर उनीहरू त्यो क्षेत्रमा गएर उनीहरूले आफ्नो युवा मोर्चाको प्रेसिडेन्ट र सेक्रेटरी भएको कुनै पनि मलाई एउटा लिखित रूपमा कुनै एउटा लेटर पनि आएन, न मैले उनीहरूलाई कुनै ठाउँमा मैले उनीहरूलाई अनुमोदन गरेको छु। यो कुरो म क्लियर भन्न चाहन्छु। र त्यहाँ बिचराहरूलाई त्यहाँनिर त्यस जग्गामा कसैले उनीहरूलाई चलाइराखेको छ, कसैले उनीहरूलाई भुल भ्रान्तिमा ठेलिराखेको छ र जसले गर्दाखेरि आज कतिजनाहरू यो जुन उनीहरूले दिइराखेको राजीनामाप्रति उनीहरू भ्रमित पनि बनिराखेको छ, कतिजना हाम्रा युवाहरू भ्रमित बनिराखेको छ। र यसै कारण म भन्न चाहन्छु कसै पनि यस्तो कुरोमा भ्रमित नभइदिने, कसै पनि नझुक्किदिने। र सँगसँगै मसँग यहाँनिर हाम्रो समष्टिको युवा मोर्चाको वर्किङ प्रेसिडेन्ट पनि छ, कार्यकारिणी अध्यक्ष पनि छ, जसलाई पनि यो कुरो थाहा छैन। र यदि उहाँहरू युथको त्यस क्षेत्रको प्रेसिडेन्ट र सेक्रेटरी हो भनेदेखि उहाँहरूले लिखित रूपमा हामीले उनीहरूलाई अनुमोदन गरेको केही कुरो छ भनेदेखि हामीलाई देखाओस्। र मेरोबाट स्पष्टीकरण यही हो कि त्यस क्षेत्रको कोअर्डिनेटर अलरेडी हामीसँग नाम्गे तामाङ त्यहाँ छ, त्यस उसले कोअर्डिनेट गरिराखेको छ। र हाम्रो वर्किङ प्रेसिडेन्ट पनि बम जिपीमै छ, वर्किङ प्रेसिडेन्ट कमल राई, उसले पनि त्यहाँनिर काम गरिराखेको छ भने कसैलाई पनि थाहा छैन। र आज आएर चाहिँ युथको नाम गरेर यसरी रिजाइन दिने यो कुरो चाहिँ गलत हो र म यसको चाहिँ विरोध पनि गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा युवा मोर्चा 35 नम्बर समष्टि युवा अध्यक्ष दानियल काबो, कार्यकारी अध्यक्ष कमल राई, नामग्याल मगर, सुदीप काफ्ले आदि उपस्थित थिए। एसयुएमएका भूतपूर्व विद्यार्थीहरूको संगठन सुमियन्स 125 हिरोज फाउन्डेसनद्वारा कालेबुङ खण्ड 2 कागे ग्राम पञ्चायत अन्तर्गत सेउले गाउँ निवासी क्यान्सर रोगले पीडित निमा शेर्पाको उपचार हेतु संग्रह गरिएको सहयोग राशि परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। गत 29 जुन 2021 को दिन एसयुएमआई सुमियन्स 125 हिरोज फाउन्डेसन टोली कालेबुङ खण्ड 2 कागे ग्राम पञ्चायत अन्तर्गत सेउले निवासी नेमा शेर्पाको घर उनको सहयोगको निम्ति पुगेको थियो। उक्त सेवा कार्यको केटिभीले समाचार सम्प्रेषण गरेको थियो। यसै सन्दर्भमा उनीहरूको सेवा कार्यलाई देखेर विभिन्न स्थानबाट उनीहरूलाई अझ सहयोग आएको छ। यसरी सहयोग प्राप्त भएपछि आज पुनः उनको उपचार हेतु सहयोग लिएर उक्त टोली कागे पुगेको छ। केटिभीले यसरी समाचार सम्प्रेषण गरेको कारण आफूहरूलाई निरन्तर सहयोग पुगेको बताउँदै परिवार पक्षबाट दावा वाङ्गेल शेर्पा र समाज पक्षबाट दावा रिन्जी शेर्पाले केटिभी र दाताहरूप्रति आभार जनाएका छन्।
अहिलेको जमाना यस्तो जमाना छ जो मेरो र म र मेरो भन्ने जमानामा र त्यसलाई चाहिँ पुरापुरी झुट्लाएर सायदै त्यो जुन कालिम्पोङको विशेषता, कालिम्पोङको जुन एउटा परम्परा, जुन हाम्रो संस्कृति छ, अति नै गर्व गर्नुपर्ने यो चाहिँ विशेषता, यो विशेषता बोकेको ठाउँसम्म पुगेको छ। र यही अब केटिभीको जुन प्रचार प्रसारको कारणले गर्दाखेरि धेरै सहयोगहरू जुटिसकेको छ।
र हामीले हिरोज फाउन्डेसनको भाइ सेरससँग हामीले कन्ट्याक्ट गरेर है उहाँसँग भेटेर हामीलाई यस्तो सहयोग छ है, क्यान्सर पीडित छ र हामीलाई अलिकति फाइनेन्सियली खाँचो पनि छ भनेर हामीले सेरस भाइसँग कन्ट्याक्ट गरे पश्चात चाहिँ उहाँले केटिभी साथसाथै 2011 एसयुएमका स्टुडेन्टहरूको जुन
11।
2011को है भूतपूर्व स्टुडेन्टहरूको जुन एउटा हिरोज फाउन्डेसन छ, सुमेन्स फाउन्डेसन छ र उहाँहरूको अगुवाईमा यसरी आइदिनु भयो है गत केही दिन अगाडि। र उहाँहरूले जुन प्रकारले है एउटा केटिभीको मार्फतबाट जुन प्रचार गरेपछि बिमारीको जुन एकाउन्टमा है एउटा सहयोगको हात हामीले अघि आएको प्रशस्तै मात्रामा पायौँ है। र उहाँहरूले जुन एउटा चेन्ज परिवर्तन जुन सहयोग अपुग भएर चाहिँ मान्छे अलिकति चिन्तित थियो र त्यसमा केही मात्रामा हामीले सहयोग पायौँ है धेर थोर मात्रामा। र आज पनि अब हिरोज फाउन्डेसनको भाइहरूले हामीलाई बिमारीलाई है केही मात्रा रकम लिएर फेरि आउनुभएको छ। र विशेष गरी हामी गाउँतर्फको तर्फबाट साथै बिमारीको पक्षबाट हामी सुमेन साथसाथै कालिम्पोङको केटिभी सबैलाई हामी गाउँले वासी र घरको पक्षबाट हामी उहाँहरूलाई मुरीमुरी धन्यवाद। र अझै पनि है हामीलाई आर्थिक अवस्था अथवा आर्थिक सहयोगको हामीलाई अझै पनि खाँचो छ र भोलि बिमारीहरू भेल्लोरतर्फ प्रस्थान हुँदैछ र हामीसँग अहिले करिब है 1.5-2 लाखसम्म चाहिँ पुगिसकेको छ। र अझै पनि तपाईँहरूले है सहयोगको हात अगाडि बढाइदिने हामी अनुरोध गर्छौँ। र जतिजनाले है सहयोगको जुन हात अघि बढाएर सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी एकदम हृदयबाट उहाँहरूलाई है धन्यवाद दिन चाहन्छौँ। र यस्तै सहयोगको आशा अझै पनि है हामी गर्दछौँ। र इन्डिभिजुअली रूपमा र सङ्घ संस्थाले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयबाट हामी है गाउँवासीको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ है। धन्यवाद।
स्मरण रहोस्, निमा शेर्पालाई उपचार हेतु सोमबार भेलोर लगिने तय भएको छ। उनको उपचार हेतु सहयोग लिएर घर पुगेका सुमियन्स फाउन्डेसनका उपसभापति सेराज अहमदले सबैलाई जति सक्दो सहयोग पुर्याइदिने अपिल पनि गरेका छन्।
नमस्कार, आज हामी हिरोज फाउन्डेसनको थ्रुबाट आज हामी यहाँ लदाममा दोस्रोचोटि आएका छौँ। आज हाम्रो निमा दाजु जो क्यान्सर पीडित हुनुहुन्छ उहाँको रिभ्यूको निम्ति है, अन्त हाम्रो सँगै पढेका पास्टर जो पढ्नुहुँदैछ उहाँसँग हामीले उहाँको प्रार्थनाको निम्ति अन्त उहाँलाई हौसला दिनुको निम्ति आज आएका छौँ। साथै हामीले अस्ति पनि आएर केही थोरै रकम दिएर गएको थियौँ र फेरि हामी जति पनि हाम्रो मेम्बर्स छन् जो 2011 ब्याचमा छन् हामी सबै मिलेर फेरि एउटा रकम जुटाएर उहाँकोमा आज उहाँलाई आएर फेरि हामी त्यो सहयोगको निम्ति आएका छौँ। किन भन्दाखेरि सेवा नै धर्म हो। र अस्ति हामी यस भिडियो हेरेर धेरै सहयोग पुगेछ दाजुलाई, हामीलाई खुसी पनि लाग्यो है।
मिडिया मार्फत, केटिभी मार्फत, अहिले हाम्रो सानो लदाम पनि आउनु भएको छ र उहाँहरूलाई एकदम एकदम धन्यवाद है। अन्त फेरि पनि आशा गर्छौँ यो भिडियो हेरिरहनु भएको जति पनि छन् उहाँ तपाईँहरूले सहयोगको निम्ति अघि आइदिनुहुन्छ भनेर। धन्यवाद।
डाक्टरहरूले जे भन्छ त्यो उयो गर्ने।
मेरो त एउटै एम छ, अब म वहाँ पुगेर चाहिँ अपरेसन चाहिँ होस्, म मेरो शारीरिक शक्तिलाई पनि जाति भएर आउँछु।
हजुर। हजुर, हजुर।
भन्ने चाहिँ मेरो इच्छा छ।
हजुर, सबैभन्दा ठुलो चाहिँ अब मान्छेको बिमारी भइसकेपछि के हुन्छ भने आफ्नो मनोबल शक्ति चाहिँ तपाईँले घटाउनुहुन्न के।
हजुर।
मनोबल शक्तिलाई चाहिँ तपाईँले एकदम कायम राख्नुभयो भने चाहिँ त्यो मनोबल शक्तिले धेरै तपाईँलाई स्ट्रेस दिन्छ क्या।
दबाई नै
फिलहरू गर्नु हुँदैन त्यस्तो बेसी।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
हाइवे 10 मा वाहन दुर्घटनामा परेका दुईजनाको भाग्यले बाँच्यो ज्यान। 35 नम्बर बोङ दुर्पिन समष्टि अन्तर्गत बोङ खासमाल क्षेत्रका युवा कार्यकर्ताहरूले दिए विनय खेमा गोजमुमोबाट सामूहिक राजीनामा। 35 नम्बर समष्टि अन्तर्गत सहरी क्षेत्रका युवाहरूले मोर्चा कालेबुङ जिल्ला युवा अध्यक्ष बारुद थापा अनि महासचिव अमित बस्नेतसँग गरे बैठक। अब युवाहरूलाई साङ्गठनिक बनाई 35 नम्बर समष्टिलाई अघि लिएर जाने महासचिव अमिर बस्नेतको भनाई। गोजमुमो विनय खेमा छोडेका भुवन खनालले बमबस्तीमा साधारण मानिसहरूलाई जम्मा गर्दै पार्टीबाट राजीनामा दिएको नाटक गरिरहेको समष्टि युवा अध्यक्ष डानियल काबुको आरोप। अनि क्यान्सर रोगले पीडित निमा शेर्पाको उपचार हेतु सुमेन्स 125 हिरोज फाउन्डेसनद्वारा सहयोग प्रदान।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong, is looking for sales associate, male or female, having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education, class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 7001032301 and 9547359135.
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopaedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ।
यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS MS ENT, professor of MMC Medical College तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180।
Website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction. Motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।